नमस्कार, म सुजित पौडेल। यो भिडियोमा चाहिँ तपाईहरुलाई मैले कम्प्युटरको माउसहरुको बारेमा चर्चा गर्नेछु र मैले सानो छँदाखेरि कुन माउस चलाउँथेँ र अहिले चाहिँ त्यसको रूपान्तरण हुँदै हुँदै अहिले चाहिँ कुन माउस प्रयोग गर्दैछु भन्ने कुरा पनि आउँछ त्यसमा। र मैले यो भिडियो चाहिँ दोस्रोचोटि बनाउँदैछु, किन भन्दाखेरि अघिल्लो भिडियो मैले सबै कम्प्लिटली बनाइसकेको थिएँ, तर अन्तिममा चाहिँ ब्याकग्राउन्ड नोइज एकदम कडा कडा आइरहेको रहेछ हैन। अलिकति सुन्दाखेरि नै झर्को लाग्ने खालको नोइज भएको कारणले गर्दाखेरि मैले हुन त सानो नोइज भएको भए केही फरक पर्थेन, तर अलि मेस्टअपै गराइदियो। त्यो भएको कारणले गर्दाखेरि मैले फेरि रेकर्डिङ गर्दैछु। एक्चुअली तपाईँहरूले मलाई चाहिँ बिचरा भन्नै पर्छ यस सन्दर्भमा। ल अब सुरु गरौँ, अब म सुरु गर्छु। यो सबैभन्दा यहाँ मैले पाएको सबैभन्दा पुरानो माउस मध्येको एउटा माउस हो। तपाईँले देखिराख्नु भएको छ, यो हल्का पहेँलो पनि भइसकेको छ चलाउँदा चलाउँदै बटन्सहरूको टक्क हात औँलाको टिप राख्ने ठाउँमा चाहिँ कालो कालो पनि भइसकेको छ। यो TE9 connector भन्छ, मेरो दाहिने हातमा देखिराख्नु भएको छ। र यसले चाहिँ काम गर्ने प्रोटोकलको नाम हो RS232 protocol. तपाईँहरूलाई अलि नयाँ टर्म पनि हुनसक्छ RS232 भनेको। यो चाहिँ एउटा मेकानिकल माउस हो। यसमा चाहिँ मिडल बटन र स्क्रोल पनि छैन, यो पुरानो भएको कारणले गर्दाखेरि। र मेकानिकल माउस किन भनिएको भन्दाखेरि यसको पछाडि चाहिँ एउटा मेटालिक र मेटालिक बल्बलाई चाहिँ रबरले ऱ्याप गरेर अलि हेभी टाइपको एउटा बल्ब बनाइएको छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई मेकानिकल माउस भनिएको हो। र यो मेकानिकल माउसलाई मतलब यो यसको भित्रको बललाई चाहिँ झिकेर सफा पनि गर्न मिल्छ, यस्तो छ हैन। हामीले चाहिँ पहिले सानो सानोमा यसरी पास गरेर खेल्थ्यौँ यस्तो बललाई। अब मैले यसलाई लगाइदिएँ यसको पछाडि। यो पुरानो माउस भयो। त्यस पछाडिको अर्को पुरानो माउस के छ भन्दाखेरि मैले सुरुमा चलाएको माउस चाहिँ यो हो। यस्तो ज्याक छ, यसमा चाहिँ ग्रिन कलरको ज्याक छ। यसमा चाहिँ सिक्सवटा पिन छ, छवटा पिन छ। यस्तो ज्याकलाई चाहिँ PS2 jack अथवा मिनी डिन ज्याक पनि भनिन्छ। यसमा एडिसनल कुरा के थपिएर आयो भन्दाखेरि एउटा स्क्रोल छ र स्क्रोलले बटनको पनि काम गर्न सक्छ। त्यसै कारणले गर्दाखेरि यो पनि एउटा मेकानिकल माउस नै हो, किन भन्दाखेरि यसको पछाडि बलै छ र बलै स्क्रोल गराएर चाहिँ यो माउसले काम गर्ने हुँदाखेरि यो पनि एउटा मेकानिकल माउस हो। मैले यसलाई राखिदिएँ। र हाम्रो थर्ड मेकानिकल र अलि डिफ्रेन्ट टाइपको माउस छ। यो चाहिँ अलि ठुलो छ। यो यसको ठिक तल त बल त छैन, तर यसको चाहिँ साइडमा बल छ। तपाईँले बुढी औँलाले यक्स र वाइ डिरेक्सनमा यसलाई हल्लाएर माउसको पोइन्टरलाई चेन्ज गर्ने हो। अलिकति डिफ्रेन्ट छ। म अब यो यस्तो टाइपको माउस चलाउन अलिकति युज टु पनि हुनुपर्छ। तर यसको राम्रो एउटा फिचर के छ भन्दाखेरि टक्क हात राखे पछाडि हातको सेप अनुसारको माउसको चाहिँ स्ट्रक्चर छ। त्यस कारणले गर्दाखेरि यो एकदम रिल्याक्सिङ हुन्छ धेरै समयसम्म चलाउनको लागि चाहिँ। त्यसै कारणले गर्दाखेरि यो पनि एउटा मेकानिकल माउसै हो। यसमा चाहिँ कति धेरैवटा बटन छ, हेर्नु न। तपाईँले राइट बटनमा पनि एउटा एडिसनल सानो बटन छ, लेफ्ट बटनमा पनि एउटा सानो बटन छ, स्क्रोलमा पनि बटन छ। एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा बटन रहेछ र मेकानिकल स्क्रोलिङ छ यसको। र यो पनि पुरानो माउस हो। र यसमा चाहिँ राम्रो कुरा के छ भन्दाखेरि यो युएसबी माउस हो। अघिको अब 6 पिन माउस हो भने यो चाहिँ युएसबी माउस हो। र अब आयो हाम्रो अप्टिकल माउस। वाह, यो एउटा साइन्सको इन्भेन्सनको राम्रो then हो। किन भन्दा अप्टिकल माउस भनेको सानसानो डेटाहरू पनि यसले चाहिँ सानो मुभमेन्टलाई पनि सजिलै ट्र्याक गर्न सक्छ, जुन चाहिँ मेकानिकल माउसले सक्थेनन्। र अनि यसमा चाहिँ राम्रो फिचर भनेको अप्टिकल भइहाल्यो। र यसको मेकानिकल स्क्रोलिङ छ। मेकानिकल स्क्रोलले बटनको रूपमा पनि काम गर्न सक्छ। यसमा तिनवटा बटन मात्रै छ हैन, युएसबी माउस हो। र अनि ल तपाईँहरूलाई चाहिँ मैले दुईवटा नयाँ टर्म्स भन्दैछु। यसमा चाहिँ एलइडी युज हुन्छ उसको लागि, लाइट्सको सोर्सको लागि, र रिसिभरको चाहिँ फोटोडायोड्सहरू हुन्छ।
हुन्छन् यसमा। र हामीले चाहिँ माउसलाई चाहिँ ड्र्याग गर्दाखेरि त्यो अप्टिकल यो एलइडीले इमिट गर्ने लाइटको सोर्समा चाहिँ चेन्जेस आउँछ, जुन चाहिँ फोटो डायोड्सहरूले रिसिभ गर्छन् र त्यो चेन्जेसहरूलाई चाहिँ यसले चाहिँ मुभमेन्टमा चाहिँ ट्रान्सलेट गर्छ र त्यो मुभमेन्ट अनुसारले अब डिजिटल सिग्नलमा कन्भर्ट गरिसके पछाडि अब यसको मुभमेन्टलाई चाहिँ पोइन्टरले माउसमा चाहिँ माउस के अरे मोनिटरमा चाहिँ पोइन्ट गर्न सकिन्छ। यो थियो अब अप्टिकल माउसको सुरुवात बारे। त्यस पछाडि आम हामी केमा आम भन्दाखेरि मल्टिमिडिया माउस। र यसलाई मैले बिस्तारै सबै कुरा भन्छु यो माउसको फिचरहरू बारेमा। यो अहिलेको वान अफ the modern माउसेसहरूमा एउटा माउस हो र यसमा चाहिँ तपाईँले देखिराख्नु भएको छ तारै छैन, त्यसै कारण यसलाई कर्डलेस माउस पनि भनिन्छ। यसले चाहिँ ट्रान्समिट गर्छ रेडियो अथवा इन्फ्रारेड वेभ्समा चाहिँ ट्रान्समिट गर्छ र यो रिसिभर छ, यो चाहिँ हामीले युएसबी पोर्टमा, कम्प्युटरको युएसबी पोर्टमा जोडिन्छ र यसले रिसिभ गरेर यसको मुभमेन्टलाई चाहिँ कम्प्युटरमा पठाउँछ यसले, मतलब अब प्रोसेसरमा पठाउँछ होइन। यसमा चाहिँ कतिवटा बटन्सहरू छ होला, एउटा, दुईवटा, तिनवटा। र यसको अनौठो कुरा स्क्रोलिङमा के छ भन्दाखेरि, अनौठो कुरा के छ स्क्रोलिङमा भन्दा यो टचवाला स्क्रोल हो। तपाईँले मेकानिकलले अब तलमाथि गर्नु पर्दैन यसलाई, जस्ट एउटा कुनै फिङ्गरले चाहिँ तलमाथि जस्ट टच मात्रै गरिदियो भने स्क्रोलिङ पनि हुन्छ होइन, तलमाथि मुभ गराइदियो भने। र यसको चाहिँ वास्तवमा यो यदि तपाईँले हराउनु भयो भने पनि यसको चाहिँ के राम्रो कुरा के छ भन्दाखेरि यसलाई ब्लुटुथ मोडमा पनि चेन्ज गर्न सकिन्छ र अर्को वायरलेस मोडमा पनि चेन्ज गर्न सकिन्छ। त्यसै कारणले यो मल्टिपल वायरलेस फिचर्सहरू छ। र त अर्को राम्रो कुरा चाहिँ के हो भन्दाखेरि यसलाई ट्विस्ट गरेर यसको सेपलाई पनि चेन्ज गर्न सकिन्छ। ल हेर्नु त, सेप चेन्ज भयो होइन। अनि त्यस पछाडि यसको अर्को राम्रो फिचर के हो भन्दाखेरि यसलाई चाहिँ हामीले पोइन्टर पनि बनाउन सकिन्छ, र लेजर पोइन्टरको रूपमा पोइन्ट पनि गर्न सकिन्छ। ल, यो हो एउटा मल्टिमिडिया माउस। र माउसको बारेमा आज यति नै गरौँ।